यो मैले धेरै आमा दिदीबहिनीहरू देखेँ, मैले तीजका गीत गाउन किन सुरु गरेँ थाहा छ तपाईँहरूलाई? अलिकति भनौँ तीजको गीतको बारेमा। किन भनौँ? सुन्ने चाहनै छैन, गीत गाएर नाच्ने विचार छ, नाच भन्दा ननाच्ने, कोही कान कोट्याउने, कोही नाक कोट्याउने, कोही डुममा बस्ने, कोही क्यार्ने, यो के आइला, यो कस्तो देला, यो देउघाटा महोत्सव लागेछ जस्तो लाग्छ मलाई। हेर्नु, जसले रमायो त्यसले कमायो, जो हाँस्यो निरोगी भएर बाँच्यो, जो नाच्यो त्यो रमाई रमाइकन बाँच्यो क्या। जिन्दगी यही हो। त्यस कारणले यहाँ कान कोट्याउन, नाक कोट्याउन, अनि यहाँ अल्छी मान्न, वाइ गर्न, निन्द्रा नपिएको निन्द्रा पुर्याउन आउने ठाउँ होइन क्या यो। यहाँ त ताली भन्दा टर्र ठोकिहाल्ने, हाँस्यो भन्दा हलल्ल हाँसिहाल्ने, नाच्यो भन्दा चुरुक्क उठेर नाचिहाल्ने, यो त्यस्तो ठाउँ हो। त्यस कारणले मेला महोत्सवलाई सफल पार्न हामी चिच्याएर मात्रै, कलाकारले गाएर मात्रै हुँदैन, तपाईँहरूको पनि उत्तिकै साथ चाहिन्छ, सहयोग चाहिन्छ। तपाईँको तालीले हामीलाई प्रेरणा मिल्छ, हामीलाई हौसला मिल्छ र हाम्रा गीतहरू फुर्छन्। यही कुरा राख्दै अब यो तीजको बारेमा थोरै बोले म आमा दिदीबहिनी हो। सुरुमा मैले तीजका गीत लेख्थे मात्रै, गाउँदैन थिएँ। अनि एक वर्ष त दोहोरी गाउने कलाकारहरू पुरस्कृत भए, तीजका गीत गाउने आमा दिदीबहिनीहरू पुरस्कृत हुनु भएन भनेर नेपालमै पहिलो पटक पोखरामा तीजे गीत प्रतियोगिताको आयोजना गरे। तीज गीत प्रतियोगिता खालि बाहुनी र छेत्रीको तीज गीत हो भन्थे, अहिले सबैको साझा तीज भयो। त्यही प्रतियोगिताले गर्दा, त्यही सामूहिक दरखानी कार्यक्रमले गर्दा जब मैले तीजका गीत प्रतियोगिता गरेको थिएँ तब त दिदीबहिनीहरू यस्तै आए। अहिले आउनुभयो नि सावित्रीजी, त्यस्तै आए, स्टेजमा गीत गाए। के भनेर थाहा छ? ठुली भाउजू आउनुभयो पहिला, ए खाना खाना दिँदाखेरि भाँडो बजाइन बजाइले, खाना खाना दिँदाखेरि भाँडो बजाइन बजाइले, मर्ने बेला यिनलाई किरा परुन मजाइले भन्छन्। ल हेर्नुहोस्, ठुली भाउजू आएर अब म नम्बर दिन बसेको छु स्टेजमा, सर नम्बर दिन मिलो त, मेरै ठुली भाउजू आएर मेरै आमालाई किरा परोस् भनेपछि म नम्बर दिन्छु, के खाएर दिने? फेरि त गाउने बेला ढुक्कले खाने हुन्छ नि, मुन्टो टेढो गरेर खाना खाना दिँदाखेरि भाँडो बजाइन बजाइले, मर्ने बेला यिनलाई किरा परुन मजाइले भन्ने नाच फेरि उँधो नहेर्ने, यसरी उँधो हेर्ने। सोधेँ भाउजूलाई, भाउजू तपाईँ त्यस्तो गीतमा खुलेर नाच्नु नि यसरी मजासँग किन हुँदो? चिन्यो भने घरमा गएर स्वामीले गाली गर्नुहुन्छ अरे फेरि त्यो डराई डराई किन किन गाउने? ल भइगयो। ठुली भाउजूलाई खाना दिँदाखेरि आमाले यसो टाक्रा भाँडो बजे चाहिँ क्या हो, पनियो ठोकिए चाहिँ क्या हो, कसाउने भने। अर्की माइली भाउजू आउनुभयो, ए घाँसको बारी बोकेर टाउको मेरो सुनियो, घाँसको बारी बोकेर टाउको मेरो सुनियो, नन्न र आमाजु त मोरे हुने हो भन्छ। फेरि अर्की हार, ए माइली भाउजू आएर अर्की आएर फेरि मरे हुने हो भन्छन्। अब मेरी दिदीलाई मेरी बहिनीलाई मरोस् भनेपछि म नम्बर दिन्छु, दिइनँ। भइगयो। त्यही पनि फेरि हाम्रा दिदीबहिनी भाउजू आउँछ बुहारी आउँछ भनेपछि खुट्टा खौटेर त्यसैले गर्छ काम भन्ने चलन छ नि, हो र चाहिँ क्या चित्त दुखे चाहिँ क्या जस्तो लाग्यो, त्यो पनि सहेँ, त्यो पनि सहेँ। ए फेरि ठ्याक्कै मेरी बुढीको पालो आयो गीत गाउनु, समूहगत आफ्नो समूह लिएर आएर मेरी बुढी त के गीत गाउँछ? ए वल्तिर पल्तिरका साथीभाइलाई डाकेर, वल्तिर पल्तिरका साथीभाइलाई डाकेर हाम्रा बुढा रौसी खान्छन् जनाइ राखेर भने म त्यत्र मान्छे आमा जहाँ बर्बाद भयो भन। अब सुनिसाध्य भयो। के भन्छ बुढी फेरि? ए अहिलेका पुरुषलाई यतिसम्म पार्ने हो, अहिलेका पुरुषलाई यतिसम्म पार्ने हो, नुन खुर्सानी दल्नलाई छाला तार्ने हो भन्छ फेरि। त्यो घर ढिलो आयो भनेर भनिरहेछ क्या अन्त है।
त्यही भएर बुढीले जिताएको लिएको रहेछ नि त भाइ।
अनि त्यहाँबाट सुन्नुहोस् त नि,
बुढीको गीत तपाईँले लिएको ठिकै भएको छ।
अनि तब बुढीले त्यस्ता गीत गाइथिन्, गेलो मार्ने भयो। अब सासुरी र बुहारीलाई चाहिँ खाना नदिने, नन्ना बाजु रिसाएर बुहारीलाई गाली गर्ने, श्रीमानले बेलुका मुरो ल्याएर ठटाउने भएपछि अब हुँदैन दिदीबहिनी, अलिकतिलाई गीत गाऊ भनेर पहिलो पटक गीत लेखेँ। के लेखेँ? बाबाले दिनुभयो मै छोरीलाई सहरमा, भाका तपाईँका गीत मेरो है त। बाबाले दिनुभयो मै छोरीलाई सहरमा, बाबाले दिनुभयो मै छोरीलाई सहरमा, यो छोरीले सुख पाओस् भन्ने रहरमा। कसका आमा बाउलाई आफ्नो छोरीले सुख नपाओस् भन्ने रहर हुन्न त नि, हो त नि। अनि मै छोरीले माइतीको इज्जत राख्छु भन्दामा नयाँ नयाँ चलनाले पार्यो फन्दामा, टिभी पनि हेरिएन, पढ्न पनि पाइएन, हिटरमा खाना बनाई गाउँमा खाइएन, हिटरमा खाना बनाऊ भन्नुभयो बजैले, बिजुलीको करेन्टले हान्यो मजैले, नाङ्गो तार समाएर मरिछन्। ल हेर्नुहोस्, जोड्न नजानेर तार भन्नुहुन्छ स्वामीले ढङ्ग पुर्याइ गरिन, बिजुलीको करेन्टले धन्न मरिन। स्वामी पनि त्यस्तै रहेछन्। फेरि आयो कली चढेर फेरि त्यसपछि हे कहिल्यै पनि भएन म छोरीको ठाडो शिर, भान्साकै कामले पार्यो ठुलो पिर, राइस कुकर भात पकाउने भाँडो ल्याए स्वामीले, थाहै छैन के गरेर पकाऊँ हामीले, प्रेसर कुकर दाल पकाउने भाँडो ल्याए स्वामीले, थाहै छैन के गरेर पकाऊँ हामीले, सुख होइन मेरो जीवन दुःखैमा बुढेको, कुकरले सिठी लाउँदा सातो उडेको। कुकरमा दाल बसाली चन्द्र भान्सामा साग काट्न लाइछन्, तिरिरिरि गरेको त झ्यालबाट ढोकाबाट बाहिर कुद्ने। यो रियल घटना, अहिलेको होइन, धेरै अगाडिको घटना। कहिल्यै पनि भएन म छोरीको ठाडो शिर, भान्साकै कामले पारो ठुलो पिर, भिआइपी खाना बनाऊ भन्नुभयो स्वामीले, थाहै छैन के गरेर बनाम हामीले भिआइपी खाना। काँचै खानी बन्दकोपी, काँचै मुला टमाटर, क्यारी भनौँ माइत गएर यस्तो समाचार। बजारतिर जति ठुलो पार्टीहरू उति काँचो खाने, गाउँतिर काँचो खाना हुन्न पेट काट्छ भन्नेलाई हेर्नु त चलन, यही होइन चलन। त्यो दाइलाई नि घर ठहरेछ, ल बुढा ठहरै परे, दुई भाइ रहेछन् त्यहीँ। ल आयो कली चढेर ल्याउँछ फेरि, कहिल्यै पनि भएन म छोरीको ठाडो शिर, कोसेलीले बनायो फेरि ठुलो पिर, डालाभरि बोकी ल्याए रोटी केरा कुराउनी भन्नुहुन्छ आमाले सबलाई पुर्याउने, देउर जेठाजु नन्द अमाजु सबैलाई दे है भन्नुहुन्छ आमाले सबलाई पुर्याउने। माइतबाट घर जाँदा म त बसमा चढेको, बसको भिडले कोसेली सबै सडेको, कुन चाहिनेले केरा कुल्ची दिएछ फत्रक्क पऱ्यो, कुराउने गर्मीले गनाएर खाइसक्यो। ल अनि त्यसपछि चाहिँ कहिल्यै पनि भएन मछोरीको ठाडो शिर, कोसेलीले बनायो ठुलो फेरि ठुलो पिर। आयो कली चढेर नयाँ फेसन लिएर, सासूज्यूलाई मान्नुपर्ने साडी दिएर, ससुरालाई लोकल रक्सी स्वामीज्यूलाई दिएर, बाउआमाले पठाउँदैनन् यस्तो दिएर, देवरलाई पप क्यासेट बब्लीगम नन्नालाई गाह्रो भयो मछोरीले त्यो घर धान्नलाई, गाउँमै दिनुहोस् गाउँमै हुन्छ म जस्ताको भलाइ त, सहरमा साह्रै दुःख भयो मलाई त। ल ताली हान्नुहोस् त, सहरमा साह्रै दुःख भयो मलाई त, तिजका तालमा ए सहरमा साह्रै दुःख भयो मलाई त भनेपछि बल्ल मेरो बिहा भएको। म गाउँको केटो, विपन्न परिवारको, भएका केटी जति पढेका र धनी जति जम्मै बजार आँदिने, गाउँका केटाको त बिहे नहुने। यो गीत नलेखे भए त मै पनि आजसम्म कुमारै रहने छु। ल यस्तो चाहिँ चलन थियो। यो गीत लेखेँ, त्यसपछि अर्को तिजको गीत लेखेँ। के लेखेँ? ती संस्कार सिकाउन, तिज आयो जाउ न बाबु दिदी लिनलाई, खुट्टैमा ढोकर है बेड्ता भेनालाई, हुन्छ आमा दिदी लिन जान्छु जान त, कोसेली पो केलानी हो पर्छ लान त, दुब्लाएर बनाइ भइचे छैन बर जिउ, अनदीको चामल र लैदे बाबु घिउ, भात खाएर दिदी लिन जान्छु जानलाई, काँक्रो पनि लैदिमा आमा अचार खानलाई। यो गीत लेखेँ, असाध्यै मन पराउनु भयो। अर्को गीत लेखे फेरि जागिरेका श्रीमतीको गुनासो, जागिरिया श्रीमतीको गुनासो। के लेखे?
बिहान 10 बजे अफिस जान्छन् स्वामी त, बेलुका आउँछन् 12 बजे गर्छन् रमिता। कसरी धानु मैले धुरु धुरु रुन्छ मेरो मन। कान्छो छोरो भन्छ फेरि आमा कमेज चेती हो, के लगाई जाम त स्कुल भएको यति हो। आमा मलाई कापी किन्देऊ भन्छ फेरि छोरीले, पासो लगाई मरम जस्तो हुन्छ डोरीले। साउ आएर कचकचाउँछन् मैयावाला नारीलाई, के भनेर चित्त बुझाइ पठम बरीलाई। कहिले आउँछन् सर च्यातेर, कहिले जुत्ता फालेर, कहिले जात्रै गर्छन् घरमा वाक्न थालेर। कसरी धानु मैले धुरु धुरु रुन्छ मेरो मन। दिदीबहिनीको भावनामा पसेर यो गीत लेखेँ। यो गीत राम्रो छ भन्नेले ताली हान्नुहोस् त। ल हेर्नु, अब प्रजापति पराजुलीले यस्ता गीत लेख्यो भनेर अहिलेका केटाकेटीका गीत रतेउलीलाई तिज बनाइदियो। अब तिनलाई रतेउली चला भन्यो भने के होला, दुईटा केटा, तपाईँले टिभी हेर्नु भएको छ, दुईटा केटा लुठा भन्छन् क्या, लुठा यसरी जुवा बनाएर लुठा भन्ने। तिजा गीतमा के को लुठो चाहिन्थ्यो, लुठा बनाउने अनि भन्ने आमकी नाम आमकी नाम आमकी नाम भन्ने तिजा गीतमा फरिया लाएका दिदीबहिनीहरू फेरि आउ न आऊ आउ न आऊ आउ न आऊ भनेर। यो के आरे आउने, यो संस्कृति संरक्षण गरेको हो कि बिगारेको हो, यो अत्तपत्तै छैन। मैले मेसै पाइनँ। हेर्नुहोस्, यस्ता तिजका गीत आए। अब त्यो त भयो भयो, त्योभन्दा पनि अर्को, मैले त तिजा मेरी श्रीमतीलाई माइत पठाउनै छोडिदिएँ। यो पूर्वतिर कि एकजना बहिनीले तिजा गीत लेखे कि हे त्यही मोहरासित कति बसौँ रोइ रोइ, त्यही मोहरासित कति बसौँ रोइ रोइ, अहिले कति जमा फेर्छु एउटा बोइ भनेर गएर मऱ्यो। त्यसपछि मैले यस्तो हो भने म तिजा माइत पठाउन श्रीमती भनेर पठाउनै छोडिदिएँ। यो संस्कृतिको संरक्षण हो कि विकृति हो ल भन्नुहोस्। त्यस कारणले तिजका गीतमा मैले अर्को एउटा तिजा गीत लेखेँ। अब हामी ठुल्ठुलो होटलमा खाना हुने अरे छोरा मान्छेले, अनि मस्तसँग सुनका औँठी र सिक्री लाउन हुने अरे, महिला दिदीबहिनीलाई चोर लाउँछ लाउन हुन्न अरे, त्यस्तो नि हुन्छ, त्यस्तो गर्न पाइन्छ। मैले एउटा गीत लेखिदिएँ, ए दिदीबहिनी हो, 18औं शताब्दीका दिदीबहिनी होइनौँ हामी, 21औं शताब्दीका हौँ। 21औं शताब्दीमा कमाउन पर्छ, आफ्नो कमाइले रमाउन पर्छ। अर्काको कमाइप्रति आश्रित नहुनुहोस्, अर्काले देला र खाम्ला लाम्ला नभन्नुहोस्, मेहनत गर्नुहोस्, श्रमिक बन्नुहोस्, कमाउनुहोस्, कमाएर रमाउनुहोस् भन्ने एउटा गीत लेखेँ। वर्ष र दिनमा तिज पर्व आउँछ, तिजमा बरिलै रमाउन मन लाउँछ, लाइन्छ मजाले खाइन्छ स्वासित, तिज के हो बाटुली बुझ्ने भए आउन मसित भनेर दिदीले बहिनीलाई, अनि बहिनी भन्छन् न आफ्नो कमाइ छ न दिन्छन् स्वामीले, तिज कसरी मान्ने हो ए दिदी लौ न हामीले, लाइन्थ्यो मजाले खाइन्थ्यो स्वासित, धन कसरी कमाउने ढङ्ग पनि छैन मसित भन्छन् बहिनीले। अनि दिदीले भन्छन् श्रमिक बनेर काम गरी कमाउने, तिजमा नरमाए ओइ बाटुली कहिले रमाउने, पालिन्छ बाख्रा बेचिन्छ खसी त, लाइन्छ चन्द्रमा हेर बाटुली पैसा बसी त, तरकारी खेती गरे बेचे बहिनी बजारमा, यो छड्के तिलहरी किने मैले 80,000मा। यस्तो गीत लेखिदिएको सबैले काउली लाएर गाममा, सबैले बन्दा रोपेर गाउँमा, सबैले तपाईँको चाहिँ मुला लगाएर भेन्टा रोपेर बजारभरि तरकारी ल्याएर ताजा ताजा खान पाइयो। ल यो गीत नगाए भए ल्याउँथे। अहिले पोखरेली दिदीबहिनी सबै गहना लाएर तिजमा झर्लक्क भएर आउँदा त्यो श्रृङ्गार नारीको सौन्दर्यता पनि हो। त्यस कारणले त्यस्ता चिजलाई कुण्ठित गर्न पाइन्न भनेर लेखेको गीत तपाईँहरूलाई मन परेको भने एकचोटि ताली पड्काउनुहोस् फेरि। अब तिजका बारेमा अलिकति भने भजनका बारेमा अहिले भन्छु। नारायण हरि हरि भन्छु घरि घरि, कसलाई मानौँ आफ्नो प्रभु, रूप थरी थरी हो को हुन् कृष्ण रामचन्द्र। यहाँ बाजा भइदिया भए झ्याम झ्याम नचाएर गाउन रहर लागेको थियो होइन, पछि गाउँला। धेरै भजन लेखे, धेरै बने मठ मन्दिर संरक्षण छैन, मन्दिर मात्रै बनाएर पुण्य मिल्ने होइन मन्दिर देख्नै नपाउला, एक दिन यस्तो आउला मन्दिर देख्नै नपाउला। मन्दिर बनाएपछि धेरै ठाउँमा आमा पार्टी, आमा समूहले, दिदीबहिनी समूहले, टोल विकास संस्थाले मन्दिर बनाउनु भएको छ, तर मन्दिरको संरक्षण छैन। पहिला पहिला मन्दिरमा बस्थे पिउन पण्डित पाले, हत्या हिंसा बढेदेखि त छोडेर हिँड्न थाले। यो भजन पनि छ, धेरै भजन छन् मेरा, ती भजनका बारेमा पनि अहिले विस्तार भनौँला।